त्यो आरोप लाग्यो भने उसले पुष्टि गर्नुपर्छ, अरे पत्रकारले नै पुष्टि गर्नुपर्छ। ओलीजी नै लागेर राजीनामा नगर भनेर अगाडि आएछन्। अब माधवजी शुद्ध हो भन्ने कुरो चाहिँ अहिलेसम्मको बयानले देखा परेको छैन। आफ्नै खुट्टामा बन्चारो हान्ने दिन हुनसक्छ। पार्लियामेन्टमा चलिराखेका इस्युलाई पनि कुनै बार्गेनिङमा टुङ्ग्याएर चाहिँ फेरि सबै हालिमाली गरेर जस्ताको तस्तै भएर अगाडि जान पनि सक्छन्। भागभन्डाका कुराहरू चाहिँ रमेशले खोलिदिन्छ भन्ने डर छ कि अब के छ के छ। आम मान्छेले के भन्छ भने पार्लियामेन्ट किन चलेको छैन भन्दा भ्रष्टाचार गर्यो भन्ने आरोपमा विपक्षीले पार्लियामेन्ट चल्न दिएको छैन भन्दा पार्लियामेन्टको पोजिसन, विपक्षीको पोजिसन राम्रो देखिने भयो, अनि पार्लियामेन्ट र सरकारको पोजिसन त गनाएको देखिने भयो, भ्रष्ट देखिने भयो। आफ्नो छवि आफैले भ्रष्ट बनाउने कुरोमा जो उनीहरू लागेका छन्, यसले मलाई लाग्छ साँच्चीकै छवि त्यो दिशातिर जान्छ। जे गरे पनि यो हल्लाले, यो प्रक्रियाले काङ्ग्रेसलाई पनि फाइदा गरेको छैन, सरकारलाई पनि फाइदा गरेको छैन। भने माधवजी उहाँ छिमेकी देश भारतप्रति साह्रै लोयल मान्छे, पैसै 18 करोड माधवले लिएकै लिएन, त्यो चाहिँ अझै पनि शङ्काको विषय होला। अब अहिले राजाको मूल्याङ्कन दुईचोटि गल्ती भयो क्या। गणतन्त्र भन्दा पनि नेता बदनाम धेरै भए। राजा ल्याउँछौँ भन्ने मान्छेहरूको बिचमा एक त अनेकता छ।
बालेन शाहको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
जति गरे पनि उहाँ इन्डिभिजुअल छन्। कुरोले गर्दा एमालेको नेतृत्वमा एउटा ठुलो सङ्कट छ। त्यहीँ त के बहुमत ल्याउन पनि गाह्रो छ। लामिछानेलाई थुनेपछि कि लामिछानेलाई छोटाउ कि त यसलाई पनि हामी थुन्नेको स्थितिमा लान्छौँ भन्ने दाउ हो कि। सरकारको छवि जनताको बिचमा झन् धमिलो झन् कालो हुँदै अगाडि जाने भयो। ती सबै छानबिनतिर सरकार जानुपर्छ। यहाँ त न्याय दिने होइन नि, आफ्नो पावर मिलाउने हो। यिनीहरूले इमान्दारीपूर्वक काम गर्छन् भन्ने सम्भावना छैन। मन्त्री परिषदले गरेको निर्णय हो त्यो भने। मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले च्यालेन्ज गर्न सक्दैन थियो। पदीय स्वार्थ राजाकै रहेपछि अरूको पनि पदीय स्वार्थ रह्यो।
समसामयिक विषयवस्तुमा संवाद बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता आरके मैनाली, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद। तपाईँको टिभीसँग फेरि समसामयिक विषयमा छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
मैनालीज्यू, यो पछिल्लो समयमा सरकार चाहिँ अलिकति अराजक बनेको हो कि निरङ्कुश बनेको हो कि भन्ने भानहरू केही घटनाहरूले दर्शाएको छ। एकातिर विपक्षीहरूलाई छानी छानी मुद्दा चलाएको हो कि भन्ने चर्चा पनि छ भने पछिल्लो समयमा सञ्चार जगतमाथि पनि अङ्कुश लगाउने काम भएको हो कि अब समाचार रिपोर्टिङ गरेकै भरमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरको चाहिँ हिल्टन होटलमा लगानी छ भन्ने विषय रिपोर्टिङ गरेको भनेर वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएको छ। पत्रकारहरूलाई पनि समाचार प्रसारण गरेकै भरमा राज्यले पक्राउ गर्ने जुन रणनीति अपनाएको छ, यो अलिकति निरङ्कुश प्रेसमाथिको चाहिँ हस्तक्षेप हो कि भन्ने चर्चा जो छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हो, वास्तवमा दिलभूषणजीलाई म राम्ररी चिन्छु, हो पुरानै पत्रकार हो। पहिले लामो समय त सायद कान्तिपुर को सुरुवातमा उहाँ कान्तिपुरको न्युज ब्रोडकास्टिङ गर्ने ठाउँमै हुनुहुन्थ्यो।
हो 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 हो
त्यहाँदेखि उहाँ लगातार चाहिँ पत्रकारितामै हुनुहुन्छ। त्यसमा पनि टिभी क्षेत्रमा नै उहाँको काम कहिले कोहीसँग जोडिएर कहिले स्वतन्त्र रूपले चल्दै अगाडि आएछ।
हो
त्यस अर्थमा उहाँ अलिकति हल्का फुल्का टिप्पणी नगर्ने मान्छेको रूपमा मैले उहाँलाई पनि चिने हो।
हो
त्यसमा पनि त्यस्तै हल्का फुल्कै टिप्पणी आउने बित्तिकै पनि सरकारले गिरफ्तार गरिहाल्ने अहिलेसम्मको परिपाटी छैन। यो त सिङ्गापुरको शैली भयो। सिङ्गापुरमा कुनै न्युज आयो, लेख्यो, आरोप लाग्यो भने उसले पुष्टि गर्नुपर्छ, अरे पत्रकारले नै पुष्टि गर्नुपर्छ।
हजुर
त्यस्तो त यहाँ होइन। त्यस्तो कुनै विवाद आयो भने सम्बन्धित क्षेत्रले खण्डन गर्ने हो या होइन। अब त्यहाँ व्यक्तिगत आक्षेपै आरोप चाहिँ गाली गलौजै त सायद दिलभूषणले पक्कै पनि गरेको छैन जस्तो मलाई लाग्छ।
हजुर
त यो शैली अहिले जुन सरकारले अपनायो यो प्रजातान्त्रिक शैली होइन, अथवा विरोधलाई सहन गर्ने, विरोधबाट सत्ता सचिने अथवा विरोधबाट सही बाटोमा जाने सरकारको मार्गदर्शन हुनुपर्ने त्यो चाहिँ भएन।
हजुर
यो मतलब सरकार बिस्तारै निरङ्कुश हुँदै अगाडि आयो। किन अहिले पार्लियामेन्टमा जुन इस्यु चलिरहेछ त्यसले पनि सरकारमा चाहिँ वास्तवमा जे आरोप लागे पनि, जे विपक्षीले भने पनि अनि त्यसलाई नकार्ने रूपमा अगाडि जाने कुरो आयो। नभए एउटा मन्त्रीमाथि आरोप आइसकेपछि सामान्य एउटा प्रेसमा नै अलिकति सिरियसली कुरो उठ्यो भने मन्त्रीले आफ्नो जवाबदेहिता पुरा गर्नु निम्ति राजीनामा दिएर क्लियरेन्स लिनुपर्छ। म चाहिँ त्यो डेमोक्रेटिक शैली हो। म चाहिँ अब यसै फाल्तु फाल्तु आयो भने त अर्कै कुरो भयो।
अलिक सिरियसली चार्ज आएपछि त आफू क्लियर हुनुको लागि पनि बाटो छोडेर उ गर्नुपर्ने, चाहिँ क्लियरेन्स गर्नुपर्ने। त्यति नभएर प्रतिपक्षी दलले त्यत्रो 10-15 दिनदेखि पार्लियामेन्ट नै हडल गरेको छ। त्यसलाई क्लियरेन्स गराउनु भन्दा पनि राजीनामा दिन मन्त्री तयार हुँदा पनि काङ्ग्रेस एमालेका नेताहरू खास गरी शेरबहादुरजी र ओलीजी नै लागेर राजीनामा नगर भनेर अगाडि आएछन्, जसले गर्दा सरकार भ्रष्टाचारको नाममा बदनाम भइरहेको छ, पार्लियामेन्ट बदनाम भइरहेछ, पार्लियामेन्टमा तीव्र रूपमा आएको छ। सरकारलाई त्यसको मतलबै छैन, जति विरोध आए पनि। अनि अब एक यसै त अहिलेको पार्लियामेन्टमा चाहिँ अहिलेका नेताहरू भ्रष्टाचारमा गनाएका छन् भनेर चर्चा अगाडि आएको छ।
हजुर
त्यसमा पार्लियामेन्टमै चाहिँ अख्तियारले कर्मचारीमाथि हस्तक्षेप गरेर धेरै पहिलेदेखि नै यो प्रकृतिको भ्रष्टाचार चलिराखेको छ भन्ने स्वर अगाडि आउँदा त्यसमा मन्त्रीसँग पनि जोडिया हो भनेर आपत गरेर छानबिन गर्न चाहिँ अगाडि दियो भन्दा पनि चाहिँ सरकार त्यसमा अनसन गरेको छैन, न कमिटी बनाउन बिचमा छानबिन कमिटी बनाउन तयार छ, न राजीनामा गराउन तयार छ।
हजुर हो
यो त के हो भने पार्लियामेन्ट र यो सिस्टमलाई भ्रष्टाचारी नै हो भनेर पुष्टि गर्न सरकार आफै लागे जस्तो भयो। म चाहिँ यो राम्रो पद्धति भएन।
हो
म चाहिँ यस रूपले त सरकारले सरकारको छवि जनताको बिचमा झन् धमिलो झन् कालो हुँदै अगाडि जाने भयो। यो ढल्न लागे सरकार जस्तो भएको हो कि अब जानै छ भने किन राजीनामा गर्ने, बरु 15 दिन भए पनि खाइरहने भन्ने कुरो हो कि होइन भने त यत्रो आरोप लागिसकेपछि पहिले पहिले पनि मन्त्रीलाई आरोप लागेपछि त नेपाली काङ्ग्रेसकै मन्त्रीहरूले पनि चाहिँ आरोप लागेपछि राजीनामा दिएका छन्, म चाहिँ अरू अरूले पनि राजीनामा दिएका छन् र अहिले पनि दिनुपर्ने हो। म चाहिँ त त्यो सरकारको प्रधानमन्त्री नै अब एमालेको चाहिँ नेता भएर पनि काङ्ग्रेसकै नेतालाई पनि राजीनामा दिनै पर्दैन भनेर अडिग राखेर म चाहिँ पार्लियामेन्टलाई बदनाम गराउने काममा लागेका छन्। यहाँले भने जस्तै अब अलिअलि गन्ध त आरोप के गर्छन् भने एकापट्टिबाट यसो हेर्दाखेरि यो पतञ्जलि काण्डमा जे कारवाही भयो चाहिँ सरकारलाई धन्यवाद दिने विषय जस्तो पनि देखिने। अब अर्कातिर यो चाहिँ बदला लिने काम गर्न खोजेको भन्ने कुरो पनि देखिने। दुइटै धार दुइटै पक्ष त्यसमा चलेका छन्। अब मलाई चाहिँ के लाग्छ भने यो लामिछानेको केसमा सरकारले भ्रष्टाचारको जुन छानबिन गर्यो त्यहाँ पनि दुईवटा पक्ष देखिन्छ। एउटा लामिछानेलाई लखेट्नै खोजेको भन्ने एउटा पक्ष, अब लामिछाने चाहिँ शुद्ध होइनन् भन्ने सम्भावना चाहिँ प्रबल छ, अदालतले पनि त्यसलाई पुष्टि गरिराखेको छ। अब माधवजीकै पक्ष पनि पतञ्जलीमा यसो हेर्दा अब माधवजी शुद्ध हो भन्ने कुरो चाहिँ अहिलेसम्मको बयानले देखा परेको छैन। अब पछि गएर अदालतले के भन्छ त्यो आफ्नो ठाउँमा छ। अब त्यसैलाई पनि मा चाहिँ एउटा धार चाहिँ के हो भने यो पहिले मुल्तबी राखिसकेका मुद्दामा चाहिँ सरकारले उठाएर लिएर आयो र यो चाहिँ दुराग्रहै चाहिँ हो भन्ने तर्क पनि अगाडि लिएर आएछन्।
हजुर
तर जे होस् मलाई चाहिँ लाग्छ यो पतञ्जलीको जुन छानबिन हो, यस्ता छानबिन त दर्जनौँ छन्, ती सबै छानबिनतिर सरकार जानुपर्छ र जसले भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि पनि ती केसहरू जस्तो बाल मन्दिरका केसहरू भए, यो हुँदा भुटानी शरणार्थीको केस पनि विभिन्नका घर दैलोसम्म रिपोर्ट पुगिसकेका कुरोलाई छापछुप बनाएका छन्, यो त छानबिन भएको छैन।
हजुर
यी सबैमा छानबिन गर्दै अगाडि सरकार गएन भने सरकारले जतिसुकै राम्रो काम गरे भने एक दुईवटा टापन टुपन देखाए पनि त्यो आफ्नै खुट्टोमा बन्चारो हान्ने दिन हुनसक्छ। जस्तो एउटा राम्रो कुरो चाहिँ के हो भने मन्त्री परिषदको निर्णयमा पनि अब च्यालेन्जिङ हुने अख्तियारले कारवाही गर्ने प्रक्रिया अगाडि आयो। त यसले त के छ भने अरू प्रधानमन्त्रीहरूले जो जो बदमासी गरेका छन् तिनीहरूको बाटो पनि खुल्यो। एउटा राम्रो कुरो चाहिँ यो भएको छ। त यो राम्रो कुरोले राम्रो कामतिर पनि लागिदिएदेखि अझ देशमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरो अझ सशक्त हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब तपाईँले यत्रो विषयहरू निकाल्नुभयो, यति बेला सदन अवरुद्ध भइराखेको छ, प्रतिपक्षीहरूले सदन चाहिँ खुलाउँदैनौँ जबसम्म गृहमन्त्रीले राजीनामा दिनुहुन्न अथवा उहाँको विषयमा छानबिन समिति बन्दैन, हामी चाहिँ सदन खुल्न दिन्नौँ भनिरहेको विषयमा अहिले माओवादी भनी अलि लचक भएर विपक्षीहरूसँग संवाद अगाडि बढाएको छ। उहाँले रासोपासँग बैठक बस्नु अघि माओवादी अध्यक्ष प्रचण्डले अहिले माधव नेपालसँग छलफल गरिराख्नु भएको छ। यो माओवादी अध्यक्षको यो चाहिँ सदन खुलाउनुको लागि जुन सक्रियता देखिन्छ यसमाथि कहीँ प्रश्न गर्ने ठाउँ छ कि छैन?
अनि मलाई के लाग्छ भने नेताहरू चाहे प्रचण्ड भन्नुहोस्, चाहे माधव भन्नुहोस्, चाहे शेरबहादुर, चाहे ओली, यी चारैजना सबै विभिन्न कालखण्डका अभियोगी छन् के।
हजुर
अनि जस्तो अहिले अग्नि सापकोटाको केस जुन अगाडि आएछ, अब त्यसको निम्ति बार्गेनिङ गर्न प्रचण्ड लचिलो हुन सक्ने सम्भावना छ।
हजुर
किन यहाँ त न्याय दिने होइन नि, आफ्नो पावर मिलाउने हो।
हजुर
म चाहिँ अब त्यसै गरी अब अहिले गृहमन्त्रीसँग लेखकको बारेमा जे कुरो आएछ यसलाई ढाकछोप पार्न पाइयो भने अरू बार्गेनिङ मिलाउन सकिने, जस्तो अब माधवकै पनि अब यो कारवाही मिलाउन पाइयो भने त सायद आफ्नैमा पनि केही सहुलियत हुन्छ कि भन्ने दाउपेच छ होला, अथवा कारवाही गराउने पक्षमा छन् उनी, अब त्यो त थाहा भएको छैन।
हजुर
त यसरी नेताहरू शुद्ध शासन, यो सुशासन दिने पक्षमा होइन, आफ्ना मान्छे बचाउने।
हजुर हजुर हजुर
अहिलेसम्म जति कारवाही भएका छन् एमाले आफ्नो साइडका मान्छेलाई कारवाही गरेकै छैन। म चाहिँ काङ्ग्रेस एमाले बाहेकका मान्छेहरूलाई कारवाही गर्न उनी तल्लीन छन्।
हजुर
म चाहिँ तर काङ्ग्रेस एमाले समर्थकहरू जो बाहिर बवालमा आए एकै दिनमा भेला पारेर अदालत लगेर उसी दिन धरोटी दिएर छोड्ने जस्ता प्रक्रियाहरू एमाले आफ्नो साइडमा गर्छ।
हजुर
अब यी सब कुरोले गर्दा के छ भने अपराध ढाकछोप गर्ने कुरोमा नेताहरू लागेका छन्। त्यस कारण यो अहिले पार्लियामेन्टकै कुरो पनि टाइँ टाइँ फिस भएर टुङ्ग्याउन सक्छन्।
हजुर हजुर
किन त्यो टुङ्ग्याएर अग्निकै कुरो मिलाउने अथवा काहीँ गएर माधवकै कुरो पनि चाहिँ एउटा बार्गेनिङको एउटा बिन्दुमा गएर अदालतलाई सजिलो बनाउने वातावरणतिर लाग्ने काम पनि यिनीहरूको हुनसक्छ। किन अब यी शुद्ध मनले भ्रष्टाचार नियन्त्रणतिर जाने भन्दा पनि दाउपेचमा लाने चाहिँ इस्यु अगाडि आएको हुनाले यिनीहरूले इमान्दारीपूर्वक काम गर्छन् भन्ने सम्भावना छैन।
हजुर
र यो पार्लियामेन्टमा चलिराखेका इस्युलाई पनि कुनै बार्गेनिङमा टुङ्ग्याएर चाहिँ फेरि सबै हालिमाली गरेर जस्ताको तस्तै भएर अगाडि जान पनि सक्छन्।
भनेपछि यहाँ चर्चा के भएको छ भने माओवादीले चाहिँ अग्नि सापकोटाको मुद्दामा सदनको यो विषयलाई विपक्षीहरूलाई मनाएर साट्न खोज्यो कि भन्ने चर्चा पनि छ। माओवादीले अब अग्नि सापकोटाको विषयमा अदालतले उत्प्रेषण जारी गरेको छ, अब त्यहाँ हत्यासम्मको विषय छ अग्नि सापकोटामाथिको मुद्दामा। कतै यो साटफेरको लागि चाहिँ माओवादी यति लचिलो भएर विपक्षीहरूलाई मनाउने प्रयास त गरेको होइन?
होइन त मैले अघि पनि भने माओवादी पनि दाउपेचमै लाग्ने हो, सत्तामा जाने पनि दाउपेच, मुद्दाको पनि दाउपेच। अब अग्निको कुरो ल्याएर अब अहिलेको सरकारको गृहमन्त्रीको कुरोसँग प्याचिङ गर्ने, गृहमन्त्रीलाई पनि छोडिदिने, अग्निलाई पनि त्यहाँ मुद्दा नचलाउने कुरोमा पुग्ने, अथवा अग्निको मुद्दा पनि यो द्वन्द्व पीडितमा लगाएर हालेर अदालती प्रक्रियामा त्यसलाई नलाने कुरोतिर साटासाट गर्ने कुरो भित्रीमा रहस्य हुनसक्छ। किन यस्तो कुरोमा, किन त्यति मात्रै होइन, माओवादीका अहिलेका नेताहरू थुप्रैसँग दर्जनौँ केस छ। जस्तो हिजोका माओवादी अहिले एमालेमा गएका रायमाझी त जेलमै छन्।
हजुर हो
म चाहिँ पहिलेको उपराष्ट्रपति को पनि छोराहरूको पनि जेलमै छन्।
हो हो
अब त्यति मात्रै नभएर महरा लगायतका थुप्रा केसहरू पनि बिगबिगीका साथ गनाएर बाहिर बसिराखेका छन्। ती सबैलाई मिलाउन त प्रचण्डको एउटा बाहिर विरोधको स्वर, अर्को भित्रतिर बार्गेनिङ गर्ने स्वरमा पनि उनी लागेका छन्। यी सबै टिमलाई मिलाएर म चाहिँ आफ्नो एउटा खाइदेऊ टिमलाई सुरक्षित गर्न त उनको पनि दायित्व छ, उनले पनि त्यही गर्ने हुन्। त्यस कारण यो मैले देखिराखेको पार्लियामेन्टमा अहिले जुन चलिराखेको छ त्यो शुद्ध अब गृहमन्त्रीमाथि चाहिँ छानबिनको कुरो हो कि त्यस नाममा आफ्ना कुराहरूमा चाहिँ मिलाउन निम्ति एउटा बार्गेनिङ हो। म चाहिँ अब त्यो सम्भावना त केही दिनमै प्रष्ट हुन्छ। म चाहिँ मलाई लाग्छ अब यो बार्गेनिङ गर्नमा प्रचण्ड सिपालु छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब यस्तो अवस्थामा सरकारले चाहिँ गृहमन्त्रीको विषयमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, उहाँको राजीनामा असम्भव भनेर देशको प्रधानमन्त्रीले नै भन्नुभएको छ। सरकारले गृहमन्त्रीलाई यो किसिमको बचाउ किन गरिराखेको छ?
अनि यो त कस्तो हो भने,
कि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू पनि यो मुद्दामा जोडिएका छन्?
अनि यो मलाई के लाग्छ दुईवटा कुरो तपाईँले भने जस्तो, अब किन विभिन्न मुद्दामा यो मुद्दामा सिधै प्रधानमन्त्रीहरू मुछिने सम्भावना त अलिक कम होला, तर त्यसको स्रोत त्यसको फाइदा त्यहाँ पनि पुगेको छ कि म चाहिँ त्यो फाइदा नपुगेको कुरो भए विवाद आएपछि मन्त्रीलाई म चाहिँ राजीनामा देऊ, यो छानबिनमा शुद्धता भएर 2-4 महिना छानबिनमा लागेर म चाहिँ गृहमन्त्री रमेश लेखक चाहिँ दोषी होइनन् भन्ने कुरो आयो भने त फेरि उनी कुनै पनि क्याबिनेटमा आउन सक्ने स्थिति छैन। त्यो किन शेरबहादुर छँदै थियो, रमेश लेखक छँदैछ, मन्त्रीमण्डलमा त उनी आउन नसक्ने कुरो थिएन। तर त्यसलाई शुद्धतामा जाने कुरोले अरू धेरै भजामङ्ग हुन्छ कि के हो? किन्तु बाहिर गएपछि मलाई निकाल्यो भनेर सबै कुरो चाहिँ भागभन्डाका कुराहरू चाहिँ रमेशले खोलिदिन्छ भन्ने डर छ कि अब के छ के छ भने चाहिँ अब त्यही भएर यो स्थितिलाई चाहिँ ढाकछोप गर्नकै लागि रमेशले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्री ओलीको पनि त्यहाँ टिउनी एकदम कडा भएर अगाडि आएको छ, शेरबहादुर पनि त्यसैमा लागेका छन्।
हजुर
जबकि रमेश लेखकले पार्टी बैठकमा ठुलो विवाद हुन्छ भने म बाटो खोलिदिन्छु, राजीनामा म दिन्छु भनेर उनले भने आएको छ, पब्लिकली आएको छ। म चाहिँ तत्र पर्दैन पर्दैन भनेर दुईटै नेताले हात हल्लाएर उनीहरूलाई लिएर आएछन्।
हजुर
यसको मतलब त्यसभित्र केही गलत कनेक्सनहरू छन्। म चाहिँ अब मलाई त्यो कनेक्सनले मन्त्री प्रधानमन्त्रीहरूलाई नै समाउने ठाउँमा त नजाला म चाहिँ, तर आय स्रोतको सवाल भने त जहाँबाट पनि खुरुखुरु आउँछ भने आउने स्रोतलाई त बचाउनै पर्यो।
हजुर
त्यो स्रोत भोलि खुल्न सक्छ, किन मान्छे ऊ चाहिँ अभर परेपछि साँचो कुरो भनिदिन सक्छ, त्यो कुरोले चाहिँ ढाकछोप गर्न खोजिया पनि हुनसक्छ।
हजुर। अब रासोपाले चाहिँ यो विपक्षीहरूलाई मनाउने जुन प्रयास छ माओवादी अध्यक्ष प्रचण्डको, त्यसमा रासोपाले चाहिँ आफूले नमान्ने भन्ने जुन अड्डी कसेको छ, रासोपालाई अब मनाउन सक्नुहोला त माओवादी अध्यक्ष प्रचण्डले? रासोपाले त हामी मान्दैनौँ, यो सहमतिलाई हामी मान्दैनौँ, रमेश लेखकलाई कारवाही हुनुपर्छ, उहाँको विषयमा छानबिन हुनुपर्छ भनेर भनिराखेको छ।
होइन, त्यो पनि तर्क त ठिक हो। त्यसभित्रको खेल के हो? लामिछानेलाई थुनेपछि कि लामिछानेलाई छोटाउ कि त यसलाई पनि हामी थुन्ने स्थितिमा लान्छौँ भन्ने दाउ हो कि? किन अब यहाँ के छ भने सबै शुद्ध न्यायिक प्रक्रियामा छैनन् नेताहरू, पार्टीहरू। अब यसो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरो ठिक देखिन्छ। त्यो लामिछानेको कुरोसँग जोडेर त्यो आएको हो कि उसलाई पनि छोड अनि म त यसलाई हामी छोड्छौँ भने हो कि म चाहिँ साँच्चीकै चाहिँ लेखकले चाहिँ गल्ती गरे हो भन्ने कुरो लागेर गरे हो, त्यो त भोलिका दिनले देखाउँला। म चाहिँ तर अहिले उसले उडाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको अडान त ठिक छ, त्यो अडानका हिसाबले त ठिक छ। किन त्यो गर्छन् गर्दैन सरकार चाहिँ त्यसलाई सरकार आफू शुद्धतामा बाटोमा जान्छ कि जाँदैन अर्को पाटो हो, तर अडान उसको ठिक हो। तर अडानको निम्ति हो कि बार्गेनिङको निम्ति हो त्यो चाहिँ अझै भोलिले मात्रै प्रश्न पार्छ त्यसलाई।
हजुर, उसले के भनेको छ भने रासोपाले, रासोपाकी नेत्री सविता गौतमले के भन्नुभएको छ भने मैनालीज्यू, भिजिट भिसा प्रकरण देशकै ठुलो गम्भीर विषय हो, निष्कर्षमा नपुर्याई छाड्दैनौँ भन्ने रासोपाको भनाइ छ, रासोपा नेत्री सविता गौतमको भनाइ छ।
होइन, उनको अडान ठिक, मैले अघि भनिहालेँ। उनीहरूले यो काण्डको चाहिँ राम्रै छानबिन हुने हो भने विगतका पनि धेरै र अगाडिका पनि सम्भावना धेरै काला सम्भावनाहरू कुल्चिने सम्भावना छ। किन साँच्चैकै छानबिन हुने हो भने अब यहाँ कति हजार त इन्डियनहरू पनि यहाँ आएर त्यो प्रक्रिया मिलाएर ठगीमा बाहिर गएका छन्, पैसा खुवाएका छन् भन्ने कुरो अहिले अगाडि आएको छ। अनि अब कति अवैध रूपले 200-300 मान्छे महिना दिनमा गए भन्ने न्युजमा त धेरै बवन्डरहरू अगाडि आएछ। त्यो धेरै बवन्डर आउँदाखेरि त्यसलाई निर्क्योलमा पुर्याउँछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नु न्यायिक कुरो हो। तर मेरो शङ्का चाहिँ के हो भने त्यो साँच्चीकै न्यायिक कुरोमा पुर्याउन खोजिया हो कि चाहिँ उनीहरूको नेता लामिछाने जेलमा छन् त्यसलाई पनि छोडिदियो भने बार्गेनिङ हो। यो चाहिँ अहिले पनि छुटिया छैन। त्यो बार्गेनिङको निम्ति हो भने त ठिक कुरो भएन। होइन, साँच्चीकै अडानको लागि र भ्रष्टाचार खोज्नैकै लागि गरे हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको अडान ठिक छ। त्यो अडानमा पुगेर छानबिन राजीनामा दिएर छानबिनमा जानु, साँच्चीकै लेखक निर्दोष हो भने चाहिँ उनले तुरुन्तै राजीनामा दिने अनि दिएर छानबिन हुँदाखेरि उनी पर्ने प्रक्रियामा आएनन्, उनको छवि राम्रै देखियो भने त उनी 4 महिना पछाडि त क्लियर भएर अगाडि आउन सक्छ। तर यहाँ जति बस्यो उति उनको चरित्र, उति काङ्ग्रेसको चरित्र, उति सरकारको चरित्र त नाङ्गो हुने भयो। किन आम मान्छेले के भन्छ भने पार्लियामेन्ट किन चलेको छैन भन्दा भ्रष्टाचार गर्यो भन्ने आरोपमा विपक्षीले पार्लियामेन्ट चल्न दिएको छैन भन्दा पार्लियामेन्टको पोजिसन, विपक्षीको पोजिसन राम्रो देखिने भयो, अनि पार्लियामेन्ट र सरकारको पोजिसन त गनाएको देखिने भयो, भ्रष्ट देखिने भयो। आफ्नो छवि आफैले भ्रष्ट बनाउने कुरोमा जो उनीहरू लागेका छन् यसले मलाई लाग्छ साँच्चीकै छवि त्यो दिशातिर जान्छ। अनि पार्लियामेन्ट र सरकार, पार्लियामेन्टको बहुमत र सरकार चाहिँ भ्रष्टाचारी नै छ भन्ने सन्देश बाहिर जाँदा अहिले तत्कालै केही नेगेटिभ काम नगरे पनि त्यसले दूरगामी रूपमा त चाहिँ यी नेताहरूलाई, यी पार्टीहरूलाई फाइदाको काम त गर्दैन। म चाहिँ त्यसमा पनि अब ओलीलाई लाग्यो होला चाहिँ गृहमन्त्रीको राजीनामा कुरो अलि लुज गरिदियो भने काङ्ग्रेसले सत्ता छोडिदिन्छ भनेर ऊ सत्ता बचाउने कुरो छ। फेरि यसमा पनि सत्ता बचाउने कुरो कति जोडिया छ। त मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसलाई चिडायो भने सत्ता उल्टिन्छ भन्ने डर ओलीलाई भएर ओलीले चाहिँ रमेश गृहमन्त्रीलाई धेरै ढाकछोप गरे हो कि।
हजुर
अब काङ्ग्रेसलाई त त्यहाँबाट हुने फाइदाको सूत्र त काङ्ग्रेसको च्यानलमा पनि पुग्थ्यो नै होला, किन मान्छे त्यस भएर उनीहरूले त त्यसलाई समर्थन गर्थे नै।
हजुर
त जे गरे पनि यो हल्लाले, यो प्रक्रियाले काङ्ग्रेसलाई पनि फाइदा गरेको छैन, सरकारलाई पनि फाइदा गरेको छैन, पार्लियामेन्टलाई पनि फाइदा गरेको छैन। अझ लङ टर्ममा जाने हो भने यो भ्रष्टाचारले गणतन्त्रवादी सोचलाई नै हानि गरिराखेको छ अनि अलि विपक्षमा उठ्ने सोचलाई नै फाइदा गरिराखेको छ। नेताहरू बुझ्दैनन् अनि उनीहरूलाई के लाग्छ भने जति हामीले गर्छौँ सबै गणतन्त्रकै त्यहाँ फुल सरह हुन्छन् भन्ने ठानेको छ। गणतन्त्रको फुल चाहिँ बास्नै नआउने गोइलो हुने स्थिति आइसकेको छ।
हजुर
त्यो स्थितिलाई सुधार्न उनीहरू लागेका छैनन्। गोइलोको फुल जो बास्नै आउँदैन त्यसैमा चाहिँ उनीहरू बडो मक्ख भएर होइन साँच्चैकै बास्नादार हाम्रो चाहिँ कमलको फुल हो भनेर ढुक्क परेर बसेका छन्, जसले गर्दा नेगेटिभ सोच देशमा विकास भइरहेको छ।
हजुर। अब तपाईँसँगै राजनीतिक करियर सुरु गर्नुभएका माधव नेपाल, जसले एमालेसँग विद्रोह गरेर अर्को पार्टी निर्माण गर्नुभयो, नेकपा एकीकृत समाजवादी पार्टी, उहाँ पनि अहिले विपक्षमै हुनुहुन्छ। उहाँमाथि जुन किसिमको अगाडि ललिता निवासको जग्गा प्रकरणमा नाम मुछियो, बयानसम्म लिएन भन्ने आरोपका बिचमा पछिल्लो समयमा पतञ्जलीको जग्गामा चाहिँ माधव नेपालले अनियमितता गरेको भन्दै अख्तियारले मुद्दा दर्ता गर्यो। यो विषयमा केपी ओलीले मलाई सकाउन चाहन्थे, त्यसकारण यो मुद्दा आयो भनेर माधव नेपालले भनिरहेका छन्। नेकपा यसले यो प्रतिशोध भनेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
अब यसमा म दुईटा कुरोमा म ओलीलाई नै धन्यवाद दिन्छु। म चाहिँ भरे भित्री मनसाय जेसुकै होस्, एउटा कुरो के हो भने अब मन्त्री परिषदका निर्णयमा पनि अख्तियारले कारवाही गर्न सक्ने नजिर अब अहिलेको सरकारको पालामा अख्तियारले स्थापित होइन, पूर्व प्रधान त्यो मन्त्री परिषदले गरेको निर्णय हो त्यो भने मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले च्यालेन्ज गर्न सक्दैन थियो।
हो, देशको पूर्व प्रधानमन्त्रीमाथि पनि तोपमाथि।
त्यो अख्तियारले गरेको निर्णय चाहिँ मन्त्री परिषदका निर्णय भनेको विगतका मन्त्री परिषदका निर्णय, किन बाल आयोगको बारेमा त्यो विगतको भएपछि बालको पनि आउँछ। चाहिँ बालवाला मन्त्रीको हिम्मत गर्यो भने बालवाला मन्त्री परिषदले पनि गलत निर्णय गरेको छ भने अख्तियारले यो अहिले माधवको नजिरले त अख्तियारले त्यहाँ पनि कारवाही गर्न सक्ने त्यो मान्यतामा चाहिँ स्थापित गर्न अख्तियारलाई बाटो खोलिदियो यो मन्त्री परिषदको आफ्नो पालामा। त्यस कारण यस मानेमा ओलीजीलाई यसमा धन्यवाद दिनैपर्छ, किन अहिलेसम्म यो बाटो मन्त्री परिषदका निर्णयलाई च्यालेन्ज गर्ने बाटो थिएन। जस्तो ललिता निवासमा माधव मुखिया थिए, बाबुराम मुखिया थिए, उनीहरूलाई मुद्दा नचलाएर अरूलाई मात्रै मुद्दा चलाएर मन्त्री परिषदको निर्णय मुद्दा नचलाएर ठिक पनि भन्ने अनि मन्त्री परिषदकै निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ कारवाही गर्ने जुन अदालतको निर्णय थियो त्यो नै गलत भयो। किन क्याबिनेटको निर्णय सदर भयो भने त त्यसलाई त्यो क्याबिनेटको निर्णय अन्तर्गत जसले जग्गा पाए त्यो पनि सदर हुने हो, त्यो चाहिँ बदर हुने अनि निर्णय चाहिँ सदर हुने र निर्णयकर्ता चाहिँ कारवाही नपर्ने जुन अदालतले जुन बनाएको थियो, अख्तियारले पनि जुन लगाएको थियो, त्यसलाई सुल्टाउने कुरो चाहिँ अहिले यहाँ अगाडि आएको छ र अहिले माधवको मन्त्री परिषदको निर्णयमाथि च्यालेन्ज भएर अगाडि आएको छ। त्यसको निम्ति अहिले वर्तमान सरकारलाई र अख्तियारलाई धन्यवाद दिनुपर्ने स्थिति छ, किन यसले नयाँ नजिर स्थापित गर्यो। अब अर्को कुरो भने के हो भने जहाँसम्म माधवजीको सवाल छ, अब अदालतमा पुगेको निर्णय हुनाले अदालतले नै त्यसको निर्कुल त गर्ला, तर मलाई के लाग्छ भने माधवजी को स्वभाव भनेको उहाँ छिमेकी देश भारतप्रति साह्रै लोयल मान्छे।
हजुर हजुर।
अनि उहाँ हिजो 46 सालको आन्दोलनकै बेला पनि इन्डियन सेना ल्याएर गणतन्त्र ल्याउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हजुर
महाकालीमा नेपाललाई पानी चाहिँदैन, पानी जम्मै इन्डियालाई नै दिनुपर्छ भन्ने प्रस्तावलाई नेपाली काङ्ग्रेसका गिरिजाप्रसादभन्दा अगाडि बढेर दिल्लीमा गएर पानी जम्मै इन्डियालाई दिने शर्त गरेर आएर अनि एमालेको मत नभइकन 2/3 नपुग्ने भयो। अनि एमालेको निर्णय गराउनको लागि अनेक लप्पन छप्पन गरेर बिजुली आधा आधा, पानी हामीलाई जति चाहिन्छ त्यति नै पानी मात्रै प्रयोग गर्ने नाममा त्यो पानीमा चाहिँ इन्डियालाई दिनको निम्ति उहाँ तयार हुनुभयो। त्यति मात्रै नभएर पछि गएर यो तेस्रो कोशी अरुण आयोजना पनि वर्ल्ड ब्याङ्कले बनाइदिने भनेको थियो, त्यो वर्ल्ड ब्याङ्कले 300 मेगावाटको हाइड्रो बनाइदिने जुन कुरो थियो त्यसलाई वर्ल्ड ब्याङ्कमा चिठी लेखेर रोकेर त्यो चाहिँ अरुण थर्ड पछि गएर आफ्नै पालामा प्रधानमन्त्री हुँदा इन्डियन कम्पनीलाई जिम्मा दिए भने चाहिँ उनलाई त्यति गर्दा बडो आफ्नो रहर पुरा भयो भने चाहिँ त्यस खालको मान्छे। अब यसैमा पनि मलाई के लाग्छ भने यो पतञ्जलि पनि उहाँ दुईचोटि चुनाव हारेको बेलामा बाह्य दबाब प्रचण्ड मार्फत दिल्ली र मलाई लाग्छ पतञ्जलि मार्फतै पनि दिल्लीमा सत्ता खुसी भएर उहाँ चुनाव हारेको मान्छे संवैधानिक सांसद बने, सायद संवैधानिक परिषद के के भन्ने त्यो एउटा कमिटी थियो त्यसको अध्यक्ष बने, त्यहाँबाट गएर प्रधानमन्त्री बने।
हो।
अब प्रधानमन्त्री भएपछि त्यही पैँचो अब त्यही इन्डियाले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाइदिएको, बनाउनु भित्री खेल खेलेको पैँचो उहाँले पतञ्जलीलाई जग्गा दिएर जहाँ पुरा गर्नुभयो। अब पतञ्जलीको जुन औषधि प्रतिष्ठान खोल्न 800 कति रोपनी जमिन दिनुभयो, त्यो त्यति हदसम्म कानुनले उहाँलाई छुट दिया हो। त त्यो जमिन 2 महिना पनि नभइकन त्यसको 355 कति रोपनी जमिन त्यहाँ बिक्री गरेर पैसा कमाउन उहाँले निर्णय गर्नुभयो, बलजफ्ती निर्णय गर्नुभयो। त्यो प्रक्रियागत मन्त्रीपक्षको निर्णय थिएन, ठाडो प्रस्ताव राखेर भूमि सुधार सचिव, भूमि सुधार मन्त्री अनि समेतले चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भन्दा फाइलमै लेखेर ठाडो प्रस्ताव लगाएर उहाँले निर्णय गराउनु भयो।
हजुर
त्यो जुन गैर कानुन थियो त्यो गैर कानुनमा अहिले सुरु भएको छ। त्यस अर्थमा उहाँ भारतको हितको निम्ति राष्ट्रिय हितलाई बिर्सिने व्यक्तित्व हो, जसको बारेमा अझ अहिले कारवाही उजागर भएको छ। योभन्दा अगाडि त अदालतले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँको चाहिँ भारतीय प्रतिको आश चाहिँ उहाँको आग्रह प्रष्टिया छ अनि राष्ट्रपतिको दुराग्रह पनि प्रष्टिया छ।
हजुर हजुर
अब त्यो चाहिँ मलाई लाग्छ पहिलेदेखि नै माधवजी त्यो दिशातिर लागेका व्यक्तित्व भएको हुनाले ओलीले अझ ओलीको शासनमा उहाँहरूको आन्तरिक कलहले पनि एउटा माधवको एउटा जुन विदेश परस्थ सोच थियो त्यसलाई नङ्ग्याइदिएको छ। त यो राम्रै कुरो भएछ।
हजुर।
अब अदालतले नै यसको अरू फैसला त गर्ला नै।
तर उहाँले चाहिँ किन त्यसरी हेर्नु भएको छ त? केपी ओलीले मलाई सकाउन चाहन्थे भन्ने माधव नेपालको बुझाइ पहिलेदेखि केपी ओलीले मलाई सकाउन चाहेका हुन्, त्यसकारण यी मुद्दाहरू आएका हुन् भनेर माधव नेपाल उहाँको सिङ्गो पार्टीले किन भनिराखेको छ?
होइन, त्यो त के हुन्छ भने दोष लागिसकेपछि मैले गल्ती गरेँ भनेर साह्रै थोरै मान्छेले भन्छन्। धेरैले त के भन्छन्, दोष अरूलाई पन्छाएर म त सध्य थिएँ, शुद्ध थिएँ, राम्रो थिएँ भन्ने मा चाहिँ उही चोरले कहिले आफूलाई चोर भन्दैन भने जस्तै गल्ती गर्नेले कहिले आफूलाई गल्ती स्वीकार्दैन। अब गल्ती नै हो कि होइन, अब मलाई लाग्छ यो 18 करोडको जुन बिउ आएको छ, मलाई पनि के लाग्छ भने पैसै 18 करोड माधवले लिए कि लिएन त्यो चाहिँ अझै पनि शङ्काको विषय होला, जरिवाना होला। किन उहाँ त्यो 18 करोड 18 करोड पैसा समाउने हिम्मतको मान्छे चाहिँ होइन, अनि चाहिँ मलाई त्यो पनि लाग्छ। त्यसै कारण तर यो भारतीयहरूलाई जग्गा दिएर नाफा दिलाइदिने काममा उहाँ दत्तचित्त भएर लागेका मान्छे चाहिँ हो, जुन राष्ट्रको हितमा थिएन।
हजुर
त्यो कारवाहीको विषयमा अगाडि आएको छ। त्यो अदालतले नै कति दोष हो, आर्थिक पनि प्रलोभन थियो कि थिएन, पुष्टि त अदालतले गर्ला।
हजुर
त गर्दा गर्दै पनि पैसाको मेसो भन्दा पनि भारतीयहरूलाई खुसी पार्ने काममा माधवजीको पहिलेदेखिको जुन लगन हो त्यो चाहिँ रियलिटी हो भन्ने मलाई लाग्छ।
हजुर। अब यो अवस्थामा चाहिँ सरकारको यो गतिविधि, सरकारको यो अवस्था हेर्दाखेरिमा चाहिँ राजनैतिक अवस्था चाहिँ झन्झन पछाडि गएको हो कि अब त राजावादीहरू पनि सडकमा छन्, सरकारको गतिविधि यस्तो छ, राजावादीभित्र चाहिँ आन्दोलन सेलाएको विषयमा चाहिँ सबैको आफ्नो दाउपेचो कारणले यी वास्तवमा राजा ल्याउन आएका मान्छे पनि होइनन्, उनीहरूको पनि आफ्नो स्वार्थ छ। अब कमल थापालाई राजा गाली गरेको चाहिँ साख जोगाउनु पर्ने, अब राजेन्द्र लिङ्गदेनलाई 84को चुनावमा आफ्नो चाहिँ पार्टीको सिट थप्न र आफू फेरि अध्यक्ष दोहोरिने चाहना, नवराज सुवेदीलाई अब चाहिँ आफ्नो जीवनको उत्तरार्ध समयमा चाहिँ राजसंस्था फर्काएर सुखद जीवनको समापन गर्ने, आफ्नो नाम लेखाउने चाहना, यी आफ्नो दाउपेचमा लागेका राजावादीको नेतृत्वमा भएको आन्दोलनले राजसंस्था सफल हुँदैन भन्नेहरू पनि छन्। तपाईँले कसरी हेर्नु भएको छ मैनालीज्यू यो विषयलाई?
होइन, मलाई त पहिले पनि मैले धेरैचोटि भने, अब अहिले राजाको मूल्याङ्कन दुईचोटि गल्ती भयो क्या। म चाहिँ मैले नै भन्ने हो भने 60मा पनि राजाले के गरे भने गलत मूल्याङ्कन गरे। सत्ता आफ्नो हातमा लिनु हुँदैन थियो एक, लिइसकेपछि वार्ताभन्दा अर्को विकल्प थिँदै थिएन। म चाहिँ माओवादीसँग वार्ता गर्ने अथवा काङ्ग्रेससँग वार्ता गर्ने, म राजाको त्यो क्याबिनेटमा हुँदा पनि मैले बार बार जोड गरेको विषय त्यही वार्तामा जाउँ। म चाहिँ राजाले सुरुमा वार्तामै जान भनेर म सदा कुरो गरेर म चाहिँ क्याबिनेटमा लिएर गएको हो। म चाहिँ वार्ता गर्ने नै मनसायमा म त्यो क्याबिनेटमा गएको, न मलाई त्यहाँ क्याबिनेटमा जाने मलाई रहर पनि थिएन। अनि तर राजा त्यतिखेर वार्ताको निम्ति तयार भएनन्। अनि नभएर अब माओवादीलाई पनि दमन गर्न सकिन्छ अनि काङ्ग्रेस र एमाले पनि निचोर्न सकिन्छ भन्ने मूल्याङ्कनमा जाँदा सबै प्रतिपक्षलाई विदेशीहरूले मिलाइदिए। अनि त्यो गलत मूल्याङ्कन भएर अन्त्यमा नआएर जुन जानुपर्ने दिन आयो, किन त्यो गलत मूल्याङ्कन नै हो। किन एउटा सत्ता लिने गलत भयो, अर्को लिइसकेपछि वार्ता नगर्ने जुन अठोट त्यो गलत भयो। अब त्यो त छँदै थियो। राम्रो निर्णय राजाले त्यतिखेर के गर्यो भने म देशभित्रै बस्छु, म नेपाली भएर नेपालमै बाँच्छु भन्ने जुन अडान राखे, त्यसले राजा ज्ञानेन्द्रको सबभन्दा जिन्दगीको राम्रो निर्णय भनेको यही हो भन्ने मलाई लाग्छ। किन त्यसले राष्ट्रवादी सोचलाई पनि विकास गर्यो अनि स्वयं राष्ट्रिय अर्थतन्त्रलाई पनि बलियो बनायो।
हजुर
अनि त्यसपछि देशभित्रै बसेको हुनाले नागरिकको रूपमा राजा चाहिँ देशभित्रै घुमेर म चाहिँ देशको सरकारलाई सचेत बनाउने ठाउँमा पनि उनी उभिए। यो राम्रो निर्णय थियो। तर अहिले पछिल्लोचोटि आएर यो 81को हाराहारीमा आएपछि राजाको मूल्याङ्कन गलत भयो। किन त्यतिखेरसम्म के थियो भने राजावादी मास यता नेताहरूको गलत रवैयाले अथवा 17-18 वर्षको गणतन्त्रको शासन पपुलर हुन सकिरहेका थिएन।
हजुर
अनि गणतन्त्रभन्दा पनि नेता बदनाम धेरै भए। नेता बदनाम भएपछि त्यसको विकल्प खोज्ने मान्छेहरू छटपटाउँदै राजाको नजिक पनि केही मास गयो। पहिले थोरै सङ्ख्या थियो 63मा राजाको पक्षमा भने, अब अहिले 81मा आउँदा नआउँदा त्यो सङ्ख्या झन्डै बढेर डबलै त्रिबलै सङ्ख्या भयो। तर त्यत्तिकै सङ्ख्याको आधारमा सत्ता पलट हुन्छ भन्ने कुरो थिएन। अनि अब वार्ता गरिदेऊ, वार्ता मार्फत अगाडि लिएर आऊ भन्दा हिजो पञ्चायत निर्दलीयबाट बहुदलीय हुनको लागि त आन्दोलनभन्दा अर्को विकल्प थिएन।
हजुर
राजाले वार्ताबाट बीपी विश्वेश्वर प्रसाद कोइराला इन्डियाबाट दपेटिएर म राजासँग घाँटीमा चाहिँ मेरो जोडियो भन्दै आउँदा त दरबारले चाहिँ अलिकति बाटो खुकुलो गरेर पञ्चायतमा भित्र्याएन।
हो।
सत्ता त्यस्तो निरङ्कुश हुन्छ। अब अहिलेको गणतन्त्रवादी सत्ता पनि अब यहाँ राजाले अलिअलि जुलुस निकाले राजावादीले हुने बित्तिकै राजतन्त्रलाई फर्काएर गणतन्त्र छोडिदिन्छ भन्ने जुन मूल्याङ्कन भयो त्यो गलत मूल्याङ्कन थियो। त्यो मूल्याङ्कनकै कारणले गर्दा आन्दोलन उठ्ला उठ्ला जस्तो भएर केही मान्छे चुटपटाए तर पछि गएर सेलायो। आम रूपमा राजाले मलाई साथ देऊ भन्दा पनि साथ दिने मान्छे लहर उठिसकेका थिएन। म चाहिँ नभएको हुनाले त आन्दोलन बिस्तारै सेटब्याक भयो। अब अहिले बर्खा पनि लाग्ने बेला भयो भनेर सबै आफ्ना लाखापाखामा लागे र अहिले नै
तर नेतृत्वहरू सही भएनन् भन्ने कुरा के मनियालीज्यू, जसले राजा ल्याउँछु राजसंस्था ल्याउँछु भनेर सडकमा आएका छन्, नेतृत्व सम्हालेका छन्, यिनीहरू चाहिँ अलिकति अहङ्कारी, अलिकति लोभी मान्छे हुन् कि स्वार्थमा आएका मान्छे हुन् कि भन्ने जुन कुरा आइरहेको छ।
म त्यो पाटोमा म आउँदैछु। म चाहिँ अब त्यो जहाँसम्म राजा ल्याउँछौँ भन्ने मान्छेहरूको बिचमा एक त अनेकता छ। अब अर्को के छ भने राजा ल्याउँछौँ भन्नेमा राजाले नै के गरे भने तिमीहरू सबै राजा ल्याउने मान्छेहरू राजतन्त्र चाहिन्छ भन्ने मान्छेहरू एकजुट बन, आफै एकजुट हौ भनेर आफू अलग बस्नुपर्ने ठाउँमा राजाले छानेर म चाहिँ तँ चाहिँ होइन तँ होस् भन्दै भन्दै सुवेदीलाई लिएर आए। हिजो 63मा पनि अब नयाँ नेता होइन कि खोज्दै तुलसीगिरी लिएर आए। 63मा तुलसीगिरीलाई लिएर आएर आन्दोलनकारीहरूलाई नै बल पुग्यो। अब अहिले ल्याएर चाहिँ पनि त्यो 21-22 सालकै नेता चाहिँ सुवेदीलाई अहिले पनि लिएर आएर अहिले पनि आन्दोलन नोक्सान, चाहिँ यता राजा के अरे गणतन्त्रवादी शक्तिलाई फाइदा हुने काम राजाले गरे। अब जहाँसम्म त्यो अरू शक्ति थिए उनीहरूलाई त के थियो भने अलिअलि आन्दोलन गर्यो भने पनि जस्तो हिजो पर्साईको जुन हैसियत थियो त्योभन्दा त दुर्गाको हैसियत बढ्यो। अब अहिले केशर विष्टको हिजोको भन्दा अहिले अलिकति हैसियत बढ्यो, राप्रपाको हैसियत बढ्यो।
हो
उनीहरू केही नभए पनि भोलि चुनावमा अहिलेको भन्दा केही भोट त प्लसमा हुन्छ भन्ने लागेको छ र हुन्छ पनि। म चाहिँ उनीहरू राजा ल्याउन नसकिए पनि राजा ल्याउने नारामा आफ्नो मत बढाउने ठाउँमा उनीहरू लागेका हुन् र त्यही लागेकै छन्। उनीहरूको स्वार्थ आफ्नो ठाउँमा छ। राजा आइहाल्यो, यदि कुनै कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलले राजा आइहाल्यो भने आफू प्रधानमन्त्री बन्ने त्यो कम्पिटिसनमा सबै छन्। केशरदेखि लिएर मा चाहिँ कमल थापादेखि लिएर लिन्दिनेहरू यी सबैमा चाहिँ आफू प्रधानमन्त्रीका क्यान्डिडेटबाट अगाडि लागेका छन्।
हो,
अब सायद सुवेदीकै पनि पाला त्यही थियो कि थिएन त्यो थाहा त छैन चाहिँ।
हजुर।
तर यो खेलले गर्दा एक त राजा आफै पनि पदीय रूपले राजा हुने कुरोमा आएछन्, पदीय स्वार्थ राजाकै रहेपछि अरूको पनि पदीय स्वार्थ रह्यो, अनि पदीय स्वार्थ नभए चुनावको स्वार्थ रह्यो। यस अर्थमा आन्दोलनकारीहरू एउटा पवित्र आन्दोलनको उद्देश्यको निम्ति भन्दा पनि आफ्नो आफ्नो फाइदामा लाग्या हुनाले उनीहरूबाट आन्दोलन अगाडि नजानु चाहिँ एक त देशको परिस्थितिले पनि जाँदैन थियो, अर्को उहाँहरूको चिन्तनले पनि जाँदैन थियो, त्यो त्यसै गरी स्ल्याक हुँदै आयो। त यसको अर्थ के भएन भने नेताहरू सुध्रिएनन् भने, गणतन्त्रलाई अझ सुधारात्मक रूपले अगाडि लिएर गएनन् भने यो आक्रोश बिस्तारै बिस्तारै हुन्छ नि, मासको आक्रोश भन्छन्, कहिले राजावादी भएर अगाडि आउँछ, कहिले गैर राजावादी भएर पनि आक्रोश अगाडि आउने सम्भावना चाहिँ बढ्दै गएको छ। र त्यही भएर अहिले सरकार जे गर्दैछ बदनामी, आफ्नै बदनामीको काम गर्छ। अनि यतापट्टि जे हुन्छ म चाहिँ अब राजावादी आन्दोलनले दबिए पनि भोलि जनआक्रोश उठ्ने सम्भावना चाहिँ घटेको छैन। अहिले त्यही कारण मलाई लाग्छ नेताहरू अहिले पनि अब राजावादी आन्दोलन अहिले घट्यो दबियो भन्ने नाममा ढुक्क हुने भन्दा उनीहरू आफूलाई सुधार गर्ने ठाउँमा गएनन् भने फेरि जनआक्रोश सडकमा ढिलो छिटो आउँछ नि, यसले गणतन्त्रवादी नेताहरूलाई सजिलो ठाउँमा चाहिँ पुर्याउँदैन।
अब यही बिचमा मैनालीज्यू, राजसंस्थाको बहसमा नयाँ पार्टी नयाँ जनप्रतिनिधिहरूले कता खुट्टा टेक्छन् भन्ने विषय पनि थियो। बालेन शाहको चर्चा बढी छ अहिले। बालेन शाहले के गर्छन् राजसंस्थाको आन्दोलनमा भनिरहेको बिचमा बालेन शाहलाई पनि फेरि आज युवराज सफल भन्ने एकजना व्यक्तिले, जो लामो समयदेखि उनले नेपालको राजनीतिमा विभिन्न विषयमा मुद्दा हालिरहेका छन्, आज उनले युवराज सफल भन्ने व्यक्तिले बालेन शाहले चाहिँ नयाँ लिफ्ट बनाउने भन्दै अनियमितता गरेको भन्दै अख्तियारमा उनले उजुरी दर्ता गराएका छन् बालेन शाहमाथि। यसलाई कसरी हेर्ने बालेन शाहको कामलाई, बालेन शाहमाथिको मुद्दालाई?
केमा मुद्दा हाल्यो?
उनले नयाँ लिफ्ट बनाउने भन्दै काठमाडौँ महानगरपालिकामा बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन करिब 1 करोड रुपियाँको बराबरको लिफ्ट जडान गरेको विषयमा
अब त्यो अब भर्खरै चर्चामा आएको छ, के मनसायले अगाडि आएको हो। बालेनको विरोधमा मुद्दा हाले,
बालेन शाहले आफ्नो महानगरको जुन भवन छ त्यहाँ चाहिँ आफू आवजावत गर्नको लागि लिफ्ट हालेको विषय त पहिला पनि चर्चामा थियो। त्यो लिफ्टमा चाहिँ अनियमितता गरेको भन्दै युवराज सफलले मुद्दा हाले।
त्यो धेरै चर्चामा नआएको हुनाले त्यो साङ्गो पाङ्गो विश्लेषण गरौँ। म चाहिँ अब अहिले नै मलाई लाग्छ मुद्दा हाल्ने बित्तिकै गलत र सही भन्ने भन्दा पनि त्यो स्थिति के हो अरू प्रश्टिनु पर्यो क्या।
भनेपछि बालेन शाहको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब बालेन शाह अलि पहिलेसम्म त धेरै चर्चैमा थिए, अब पछि गएर उपमेयरसँग पनि उहाँको झगडा पर्यो भन्ने कुरोले उहाँको स्थिति अलिक खस्किँदै आएको थियो र अहिले भर्खरै आज
हो, अहिले चाहिँ सहमति भयो, उपमेयरसँग उहाँको सहमति भएर
भर्खरै न्युज आएको छ कि उपमेयरसँग पनि सहमतिको वातावरण बन्दैछ भन्ने आएको थियो। अब बालेन शाहको एउटा सिङ्गल व्यक्तित्व मा चाहिँ युवाको चर्चित व्यक्तित्वको नाममा उनी अगाडि आउँदै आछन्।
हो।
अब उनलाई धेरैले के भन्छन् भने पश्चिमातिर जोडिएको मान्छे भनेर पनि भन्छन्। अनि चाहिँ जे भने पनि अहिले काठमाडौँको मेयरमा चाहिँ सबै मेयरहरूभन्दा चर्चामा छन् अनि उनकै बारेबाट के के न हुन्छ भन्ने तर्क पनि गर्छन्। जति गरे पनि उहाँ इन्डिभिजुअल छन्, किन उहाँले कुनै टिम बनाएको छैन। अब देश हाँक्नको लागि त टिम नभइकन अब त्यो कहिले कहिले विद्रोही भएर बालेन सत्तामा पुगे भने सेनाले नै बोकेर लिएर गयो भने त अर्को कुरो भयो।
हो,
अब होइन भने त इन्डिभिजुअली सत्ता पाउने सम्भावना त साह्रै कम हुन्छ। म चाहिँ तर देशको एउटा चर्चित युवाको रूपमा चाहिँ पर्साईमा चाहिँ अलिक फन्टुस रूपमा चाहिँ चर्चामा आए, त्योभन्दा अलिक पोजिटिभ रूपको चर्चामा बालेन छन् म चाहिँ, र उनको भूमिका पनि आफ्नो ठाउँमा ठिक ठिकै छ, तर बिचमा अलिक बिग्रिया थियो, अलिक फेरि सर्दै अगाडि आएको छ। त्यस अर्थमा उनी नै देशको निर्णायक हुने स्थितिमा छन् भन्ने अनुमान चाहिँ अहिले निस्किसकेका छैन।
हजुर। अब बालेन शाह र सुनिता बीचको संवादहीनता पनि तोडियो, कार्यपालिका बैठक र नगरसभा डाक्ने सहमति पनि भएको कुरा पनि बाहिर आएको छ। यसलाई कसरी हेर्ने?
होइन, ठिक छ, उनीहरू मिलेर जानु।
भोलिका दिनमा नै मिलेर जानुमा, किन दुइटै युवा छन्, दुइटै चर्चामा छन्, दुइटैको नेगेटिभ कुरोहरू साह्रै कम आएको छ। यो बालेनको केही केही स्ट्याटसहरू कहिले अलिक फन्टुस फन्टुस तरका आए पनि आम रूपमा फटाहा हो भन्ने आरोप नेताहरूको जस्तो आरोप बालेनलाई अहिलेसम्म लागिसकेका छैन। उनीहरू मिलेर भोलिका दिनमा सँगै गए र देशकै छवि फेर्ने ठाउँमा पनि सामूहिक रूपले लाग्ने प्रयत्नमा गए भने त्यो राम्रै कुरो हुन्छ।
हजुर, अब एमालेको कुरा गरौँ। एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण, चीनले दिएका महत्त्वपूर्ण सन्देश, चीनमा उहाँको भएको भेटघाटलाई लिएर र उहाँको यो राजनीतिको सक्रियतालाई लिएर एमाले भित्र अब भावी अध्यक्षमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने हो कि भन्ने चर्चा पनि चुलिएको छ। आज एमालेका नेता शेरधन राईले उहाँ भावी अध्यक्षको चर्चा गरिएको मात्रै हो, त्यो छलफल भएको छैन भनेर पनि भन्दै हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता एमालेमा उहाँको भावी अध्यक्षको चर्चालाई यहाँले कसरी हेर्नु भएको छ?
अनि त्यो चर्चा भएको साँच्चै हो। ओली र विद्याको बिचमा सवाल जवाफ पनि अगाडि भएछ। अब चाइनिजहरूको शुभकामना पाइसकेपछि विद्या अझ सक्रिय पनि भएको देखिन्छ। त यो कुरोले गर्दा एमालेको नेतृत्वमा एउटा ठुलो सङ्कट छ, किन अहिलेको नेतृत्व बदनाम हुँदै अगाडि आयो, उसले सुनाम सम्हाल्न सकेन, पार्टीभित्र राम्रो छवि बनाएन, पार्टी बाहिर पनि राम्रो छवि बनाएन भन्ने बेलामा त्यो छवि सुधार्नको लागि सायद चिनियाहरूको समेत शुभकामनामा वामपन्थी आन्दोलनमा एउटा नयाँ धार ल्याएर राष्ट्रवादी धारको विकास गर्न चाइनिजहरूले पनि शुभकामना दिएको र त्यो दिशातिर विद्या लाग्दै गएको आभास चाहिँ अहिले आएको छ।
हजुर।
अब सुनिन्छ अब छिटै फेरि उहाँ पूर्व राष्ट्रपतिको नाउँमा उहाँ भारतीय भ्रमणमा पनि जाँदै हुनुहुन्छ भन्ने चर्चा गर्छन्। त्यस्तै तलमाथिको सिक्वेन्स मिलाएर उहाँ राजनीतिमा सक्रिय हुनुभयो भने एमाले सुध्रिने सम्भावना अहिलेको एमाले भन्दा अझ अलिक सुन्दर एमाले, अलिक जाली झेलीहरूको भन्दा अलिक डेमोक्रेट चिन्तनको एमाले पनि बन्न सक्ने सम्भावना छ। त्यो म यसलाई
भनेपछि विद्या भण्डारी आउनुभयो भने एमाले सुध्रन्छ त्यसो भए?
मलाई अलिक आशा लागेको छ, किन यो अहिलेको हालत जुन छ योभन्दा, किन ओलीको जुन कट्टरताले, ओलीको जुन अहमले अनि एमालेको नेतृत्व र एमाले स्वयं पनि बदनाम भयो। किन देशको सबभन्दा लार्जेस्ट पार्टी मात्रै होइन कि दुई तिहाईको भएको पार्टी ओलीकै कारणले तहस नहस भयो होला। त्यसमा माधव प्रचण्डको पनि नेगेटिभ रोल त थियो, त त्यो नेगेटिभ रोलभन्दा ठुलो नेगेटिभ रोल त ओलीकै रह्यो। ओलीकै कारणले उनी अध्यक्ष भएको, प्रधानमन्त्री भएको कारणले दुईचोटि पार्लियामेन्ट भङ्ग गरेर अगाडि जाने कारणले गर्दाखेरि त्यो दुई तिहाईको सरकार पनि तहस नहस भयो र त्यो ठाउँमा पुग्न सक्ने अवस्था अहिले ओलीको छैन। अब दुई तिहाईमा ओलीकै नेतृत्वमा एमाले बन्छ भन्ने कुरो छैन, किन अहिले काङ्ग्रेस र उनीहरू सँगसँगै छन्। अब अहिले बहुमत ल्याउँछु भन्ने बित्तिकै काङ्ग्रेस रिसाउँछ, एक दुई ठाउँमा भने त्यसबाट पनि नेगेटिभ कुरो आएको छ।
हो।
अब काङ्ग्रेस फेरि बहुमत ल्याउँछु भन्दाखेरि एमालेका अरू नेताहरू रिसाउने होलान्। यस्तो हालतमा बसेको एमाले भोलि बहुमत त के, दुई तिहाई त के बहुमत ल्याउन पनि गाह्रो छ। त यो बेलामा अब विद्या मार्फत चाहिँ नेतृत्व परिवर्तन हुने जुन सम्भावना बढेको छ, यदि त्यो भइदियो भने मेरो शुभकामना एमालेमा नेतृत्व परिवर्तन भएर अलि नगनाको नेतृत्व आयो भने त्यसले एमाले वामपन्थी आन्दोलनमा केही सुधार ल्याउला। त्यो सुधारले काङ्ग्रेसमा पनि सुधार ल्याउँछ। काङ्ग्रेसका भ्रष्टाचारका नेताहरू पनि गएर कम्पिटिसनमा जाँदा काङ्ग्रेस पनि राम्रो हुन्छ। दुवै पार्टी अलिक शुद्ध भएर डेमोक्रेटिक आन्दोलन पनि अगाडि जान सक्छ। यो राम्रै सम्भावना हो भन्ने मलाई लाग्छ र त्यो सम्भावनाको दिशातिर जाओस् ताकि एमाले सुदृढीकरणतिर शुद्धिकरणतिर लागोस्, यही शुभकामना छ।
हजुर हजुर। अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ राजपरिवारका सदस्यहरूको चाहिँ सक्रिय भूमिका। अब हिमानी शाह जुम्ला जानुभएको छ, छोरा हृदयेन्द्र बोकेर, राजा ज्ञानेन्द्र शाह झापा हुनुहुन्छ। अब राजसंस्थाको बाँकी आन्दोलनमा राजपरिवारको भूमिका ज्ञानेन्द्र शाहले पनि मार्गचित्रसहित केही प्रस्तुत गर्नुपर्ने थियो कि, मुख खोल्नुपर्ने थियो कि, यसरी राजसंस्थाको आन्दोलन सफल होला त भनेर प्रश्न गर्नेहरू छन्। के भन्नुहुन्छ संक्षिप्तमा?
होइन, मलाई त के लाग्छ राजा अघि पनि मैले भने, अब देशको परिस्थिति पाक्दै नपाकी मलाई साथ देऊ भनेर राजा अगाडि आए, जुन अहिले सम्भव रहन्छ भन्ने कुरो देखा पर्यो। अब राजपरिवारका सदस्यहरू अहिलेको जस्तै सामान्यकरण हुँदै जनताको बिचमा गए भने सायद नेताहरू आफू नसुध्रिने, अनि राजपरिवारका सदस्यहरू चाहिँ जनताको बिचमा गएर हातेमालो गर्ने अनि सामान्य नागरिकको जस्तै बेल्चा चलाएर हिँड्ने भयो भने त्यतापट्टिको आकर्षण बढ्न सक्छ। म चाहिँ तर त्यत्तिकै भरमा अब हामी सत्तामा पुग्यौँ भन्ने कुरो अहिले ठान्ने बेला भएको छैन। त्यो नठानिकन आफ्नो छवि हिजो सत्तामा हुँदा चाहिँ राजा भनेपछि राजपरिवारका सदस्यहरू भनेपछि अजङ्ग भालु जस्तो भएर म चाहिँ कसैको छेउमै जान नहुने जुन चिज बनेको थियो त्यो होइन।
हजुर।
अब जनताकै बिचमा हातेमालो गरेर बेल्चा बोकेर मन्दिर मन्दिर गाउँ गाउँमा पुग्ने राजपरिवार भनेपछि त्योभन्दा सामान्यकरण हुन्छ। त्यसले राजपरिवारको प्रभावलाई, सामाजिक प्रभावलाई बढाउँछ। त्यो राम्रै कुरो हो भने चाहिँ त्यही दिशातिर गएर अब कुनै दिन नेताहरू सुध्रिँदै नसुध्रेर आम जनताले नै अब राजा आइदिनु पर्यो भन्न थाले भने त त्यो बेग्लै कुरो भयो। होइन भने राजाले म राजा हुन्छु भनेर मासले राजालाई पत्याइराखेका छैन। त्यस कारण अब जनताले नै राजा तिमी हुनुपर्छ भनेर मास उठ्यो भने त्यो उठ्नको लागि त राजा गाउँ गाउँमा गाउँसँगै मिलेर गाउँलेसँगै मिलेर अगाडि आउनु त्यो उनीहरूको निम्ति पनि र नेपाली जनताको निम्ति पनि राम्रै विषय हो।
हस्, महत्त्वपूर्ण समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।